दर्शकवृन्द नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल रैबार। दर्शकवृन्द, आज हामी नेपाल आइडल सिजन 3 को बारेमा केही कुराकानी गर्नेछौँ। पछिल्लो समयमा नेपाल आइडल सिजन 3 को अडिसन देशभरि सुरु हुँदैछ। यसै क्रममा नेपाल आइडल सिजन 3 को अडिसन धनगढी यसपालि नहुने भएको छ। प्रदेश नम्बर 7 का सुदूरपश्चिमका नवप्रतिभाहरूले यसपालि नेपाल आइडल सिजन 3 को अडिसन दिनको लागि नेपालगञ्ज आउनुपर्ने भएको छ। यसै क्रममा नेपाल आइडल सिजन 3 को अडिसन धनगढी नहुँदाखेरि नवप्रतिभाहरू आक्रोशमा आएका थिए र केही कुराहरू उहाँका टीका टिप्पणीहरू हामीले सामाजिक सञ्जालमा पनि देख्न पाउँछौँ र सामाजिक सञ्जालमा पनि उहाँहरूले आफ्ना अभिव्यक्तिहरू दिनुभएको छ। दर्शकवृन्द, यो क्रममा आज हामी नेपाल आइडल सिजन 3 का सञ्चालक समितिसँग केही कुराकानी गरेका छौँ। आउनुहोस्, भिडियो अन्तिमसम्म हेरौँ। नेपाल आइडल सिजन 3 को अडिसन धनगढी किन हुन सकेन यस विषयमा कुराकानी गरेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र सम्मान स्वरूप सेयर गर्न चाहिँ नबिर्सनुहोला। लक्ष्मी सरलाई मेरो एउटा क्वेसन छ यो अडिसनको कुरामा। नेपाल आइडल सिजन 1 को अडिसन जुन पश्चिममा भएको थिएन, सेकेन्डमा भयो, उनीहरू पनि पश्चिमबाटै पुग्नु भएको छ। अहिले थर्डको पनि अडिसन उता भएको छैन, कतिपय नवप्रतिभाको चासो पनि छ, अलिकति मन पनि दुखाउनु भएको छ किनकि अहिले धनगढीमा अडिसन भएन भनेर। अलिकति यसको बारेमा पनि केही कुरा बताइदिनु न,
यस्तो छ, फर्स्ट सिजनमा हामीले नेपालगञ्जमा गरेका थियौँ, सेकेन्ड सिजनमा धनगढीमा गरेका थियौँ। यहाँले यसो हेर्दै जानुभयो भने पोखरा र काठमाडौँ बाहेक अरू ठाउँहरू अलिकति चेन्जेस, किनभने पहिले एक ठाउँमा गऱ्यो भने अर्को सिजन अर्को ठाउँमा गर्ने सकेसम्म। अब पूर्वकै कुरा गर्नुभयो भने पहिला हामीले विराटनगर गऱ्यौँ, त्यसपछि हामी धरान गऱ्यौँ, त्यसपछि हामीले अहिले बिर्तामोड गर्दैछौँ। पश्चिममा नि कस्तो भने नेपालगञ्ज र धनगढी भनेको एकअर्कामा अल्टरनेट राखेका छौँ हामीले। त्यसलाई अब हुन त नेपालगञ्ज यता फेरि 5 नम्बर प्रदेशमा पर्ने, कसैले 7 नम्बरको भन्नुभयो, कसैले 6 नम्बरको कुरा गर्नुभयो होइन। त्यो प्रदेशभन्दा पनि हामीले रिजनको हिसाबले
किनकि धनगढी त प्रदेश नम्बर 7 9वटा जिल्ला त्यसमा पर्छ, त्यसको लागि सजिलो त धनगढी नै हुन्थ्यो।
एकदम सही कुरा यहाँले भन्नुभएको सही कुरा। अब कस्तो भने लास्ट इयर हामीले धनगढी पहिला हामीले नेपालगञ्ज गरेका थियौँ। पश्चिमको त्यो साइडको लागि हामीले एउटा ठाउँ लिन सक्थ्यौँ। अनि अडिसनको कस्तो हुन्छ भने अहिले फेरि दसैँ अगाडि पनि एउटा बाहिरको काठमाडौँ बाहिरको सिद्ध्याउनु पर्ने छ, यो डेट पनि धेरै कुराले मिलाउनु पर्छ। ग्रान्ड फिनालेको फेरि सिजनल इम्प्याक्ट पनि हुन्छ, फेरि अब एकदमै हुरी बतास आउनु जस्तो भयो भने बाहिर गर्न एकदम गाह्रो हुन्छ। यी सबै कुराले गर्दाखेरि यसपटक हामीले नेपालगञ्जलाई चुज गऱ्यौँ। फर्स्टमा नि नेपालगञ्ज थियो, सेकेन्डमा हामीले धनगढी गऱ्यौँ। बुटोल र भैरवा पनि हामीले त्यसरी नै स्वाप गरेका छौँ। फर्स्ट सिजनमा बुटोल थियो, सेकेन्डमा भैरवा थियो, थर्डमा हामीले बुटोल गऱ्यौँ। नारायणघाट फर्स्टमा थियो, सेकेन्डमा पनि नारायणघाट हामीले नारायणघाट साथ हेटौँडा गऱ्यौँ, त्यसपछि वीरगञ्ज गऱ्यौँ। त्यही भएर हामीले चाहिँ यसलाई अलिकति साइन्टिफिकली, हुन त धेरै कमेन्ट तपाईँले भन्नुभएका कुरा हाम्रो फेसबुकमा पनि धेरै आएका छन्, हामीले अनि त्यसलाई हामीले हेरेका पनि छौँ। अर्को कुरा चाहिँ कस्तो भने यो अडिसनकोमा रियलमै ट्यालेन्ट भयो भने एउटा चान्स चाहिँ बाहिरको कहीँ यताउता छुटिहाल्यो भने काठमाडौँ आउने भन्ने एउटा चलन पनि छ प्रायः जसो। त्यो जस्तो अस्मिताले नै काठमाडौँबाट दिएकी थिइन् यिनले होइन, सो अस्मिता झापाकी भए पनि अब त्यस कारणले गर्दाखेरि कति छुटेको मान्छेहरूलाई काठमाडौँ आउने एउटा चान्स छ। त्यही भएर हामीले त्यो दुईवटाको यो ड्युरेसन छ नि काठमाडौँको दसैँ पछाडि छ, त्यसले गर्दा छुटिहाल्यो भने अफकोर्स यस तपाईँले भनेको र अब त्यो पनि तपाईँले भनेको एकदम सही कुरा।
तर कतिपय मान्छे के हुन्छ भन्दाखेरि काठमाडौँ आउने क्षमता पनि त नहुन सक्छ हो, किनकि बजाङदेखि आउनुपर्ने हुन्छ।
र अहिले चाहिँ किन हामीले पनि यो पनि वर्कआउट गर्दैछौँ कि सबै मान्छेलाई त्यहाँ अडिसनमा आउनु नसक्ने मान्छेलाई पनि कसरी हामीले इन्कर्पोरेट गर्न सक्छौँ यदि कसैमा ट्यालेन्ट छ भने, त्यो कुरा पनि हामीले वर्कआउट गरेको छौँ। त्यो चाहिँ अब लाइसेन्सरले कुन दिन हामीलाई कसरी एउटा आइडियामा दिनुहुन्छ हामी त्यो गर्छौँ। अर्को तपाईँले भनेको यो यस्तै छ कि अब इन्डियामा पनि कस्तो छ भने 4-5वटा मेट्रोजमा गर्छौँ होइन, अब सेटेलाइट सिटी भन्छ, अर्को सानो सानोमा गरेर पनि ल्याउने चलन हुन्छ। यसपटक यो धेरै नै पश्चिममा रवि वर्ड विशेष गरी भइसकेपछि धनगढीको कुरा चाहिँ धेरै आएको छ। अब यसलाई हामीले अर्को सिजनमा कसरी यसलाई यस्ता कुराहरूलाई विचार गर्छ, तपाईँले त्यहाँ मात्रै होइन धरानको पनि धेरैचोटि कुरा आएको छ, इटहरी पनि भन्नुभएको छ उहाँले, बिर्तामोड धेरै पूर्व भयो भन्ने पनि यो छ, नारायणघाट भएन भनेर पनि त्यत्तिकै कम्प्लेन छ। हेर्नुहोस् अब सबै ठाउँमा गर्न पनि सकिँदैन, तर हामीले मिलाउँदा चाहिँ सकेसम्म साइन्टिफिक होस् र सकेसम्म यसलाई मिलाउन सकियोस् भनेर हाम्रो ध्येय त्यही नै हुन्छ। अब हाम्रो रिजन एउटा छुट्याउने अथवा यसलाई राख्ने यसलाई गर्ने भन्ने चाहिँ त्यसमा काठमाडौँ र पोखरा एउटा अलमोस्ट फिक्स नै रहेछ, अरू चाहिँ कहीँ न कहीँ यताउता एडजस्टमेन्ट चाहिँ गर्नुपर्ने अब बाध्यता पनि छ हामीलाई। हेर्नुहोस् अब हामीले 10-12 ठाउँमा अडिसन गर्नु भनेको त्यति सजिलो पनि छैन, अब धेरै मेन पावरदेखि लिएर तपाईँले देखिहाल्नु भएको छ होइन, ह्युज कस्ट पनि छ, त्यसलाई पनि फेरि त्यसलाई म्यानेज पनि गर्नु पऱ्यो। अब तर यसपटक हामीले यो विचार गऱ्यौँ कि अलिकति यो 2-3 ठाउँमा चाहिँ खड्केको नै हो कि त्यसलाई कसरी एड्रेस गर्न सकिन्छ भन्ने कुरामा हामी चाहिँ
एउटा नेपाल आइडलप्रति के आशा थियो भन्दाखेरि नेपाली जनताको नेपाल आइडलले देशका कुना काप्चाका प्रतिभालाई ल्याएर प्रस्तुत गर्छ भन्ने थिए। के यो आशा मर्ने हो त? किनकि यसरी मेन मेन ठाउँमा केन्द्र हुँदाखेरि
मर्ने होइन सर। दुईवटा तिनवटा कुरा हुन्छ, एक त त्यहाँ ठाउँ पनि त्यत्रो हुनु पऱ्यो, सबै चिज हामीले सबै ठाउँमा जान पनि सकिँदैन नि त, हामीले फिजिकल किन अब कस्तो भन्नुहुन्छ भने अब धनगढी भयो, नेपालगञ्ज भयो, अब दाङ पनि एउटा अर्को कुरा छ। हेर्नुहोस् पहाडबाट आउने एउटा सेन्टर हो दाङ भनेको पनि, अब बुटोल गएपछि भैरवाको पनि कुरा छ, नारायणघाट अहिले छुट्टै हेर्नुहोस्।
अब नारायणघाट हेटौँडा पनि छुट्यो अहिले, एकैचोटि वीरगन्जमा गएको छ होइन। अब जनकपुर र लाहानको पनि एउटा त्यस्तो कुरा आउन सक्छ। तर के चाहिँ हामीले बुझ्यौँ भने बरु यसको साइज र स्ट्रक्चरलाई अलिकति चेन्ज गरेर यो धेरैभन्दा धेरै ठाउँमा लाँदा चाहिँ अफकोर्स यो राम्रो हुन्छ, यसमा हामी एकदमै क्लियर छौँ। तर व्यावहारिक कठिनाइले गर्दा अहिले नै हामीले त्यो गर्न सकेनौँ, तर हामी यसमा चाहिँ एकदमै पोजिटिभ र यसलाई अगाडि कसरी एड्रेस गर्न सकिन्छ भनेर हामीले वर्कआउट चाहिँ गरिराखेका छौँ।
अस्मिताजी, जस्तो नेपाल आइडलमा तपाईँ यसरी आइसकेपछि होइन, तपाईँको जीवनको ग्राफ कसरी अगाडि बढिरहेछ, के के सफलता प्राप्त गरिराख्नु भएको छ होइन, सबै दर्शकले बुझ्न चाहिराख्नु भएको छ र अन्य भोलि अडिसनमा आउने चाहनेहरूलाई पनि कस्तो चाहिँ त्यो उत्साहसहितको एउटा प्रेरणादायी कुराहरू राख्न चाहनुहुन्छ भनिदिनु होला।
ग्राफिकल्ली जस चेन्ज नै भइरहेको छ होइन। अब नेपाल आइडल सायद नेपाल आइडलको प्लेटफर्म नेपालमा नआइदिएको भए सायद मलाई टाइम लाग्थ्यो होला, म मात्रै नभएर अरू कम्पिटिटरहरूलाई पनि टाइम लाग्थ्यो होला होइन, उहाँहरूलाई पनि 10-12 वर्ष नै लाग्थ्यो होला एउटा आइडेन्टिटी त्यो दिनको लागि, देखाउनको लागि होइन। सो नेपाल आइडलले चाहिँ मलाई एउटा अस्मिता अधिकारी भनेर एउटा आइडेन्टिटी दिएको छ र त्यसपछिको अब अहिलेको च्यालेन्ज भनेको चाहिँ एकदमै धेरै ठुलो मात्रै नभएर जस च्यालेन्जिङ नै भइरहेको छ मेरो लाइफमा चाहिँ। तर नेपाल आइडल आउनुभन्दा अगाडि र नेपाल आइडल पछिको जुन एउटा चेन्जेस चाहिँ भनौँ न एकदम भेग नै चेन्जेस छ होइन। जुन मलाई चिन्नुहुन्थ्यो अहिले, पहिला चिन्नुहुन्न थियो, सबैले चिन्नुहुन्छ, त्यही हो मेन डिफ्रेन्स भनेको चाहिँ। सो अब अहिले आउनेहरूलाई चाहिँ के भन्छु भने उहाँहरूले राम्रोसँग प्र्याक्टिस गर्नु होला। मेन भनेको त आफ्नो विलिङ पावर स्ट्रङ हुनु हो र प्लस कन्फिडेन्ट, आफूमा भएको क्षमतामा चाहिँ आफू कन्फिडेन्ट हुनु जरुरी छ। सो त्यो कन्फिडेन्टलाई चाहिँ अगाडि बढाएर आफ्नो क्षमतालाई चिनेर अगाडि बढ्न सक्यो भने चाहिँ अभियसली सक्सेसको डेस्टिनीमा पुग्न सफल हुन्छ जस्तो लाग्छ मलाई।
केही छ अरू केही जिज्ञासा?
लक्ष्मी सर, पछाडि लास्ट बेन्चमा छु। तपाईँहरूको यो नेपाल आइडलको चाहिँ प्रेस मिट हुनु बाँकी कि अथवा तपाईँहरूको आफ्नो मिडिया बाहेक अन्त कहीँ पनि समाचार पढ्न पाइन्न?
डब्बु सर हो।
अलिकति बाहिर न्युज दिन नआउने भन्ने दम्ब हो कि के हो भने कि तपाईँहरूको मिडिया हेरेर लेख्नुपर्ने हो कि हामीले के हो? र मेरो विगत वर्ष अगाडिको एउटा भोगाइ छ, सुरुका दिन प्रेस मिटहरू हुन्थ्यो, जानकारी दिन्थ्यो, पछि कार्यक्रम सकिएपछि अवार्ड जितेपछि विनर भएपछि त्यसलाई भोलिपल्ट इन्टरभ्यू लिन खोज्दाखेरि पनि पास गराउनुपर्छ, निवेदन हाल्छ जस्तो कुरा गरेको थियो।
सही।
त्यो हो भनेदेखि आज हामीलाई किन बोलाइएको, हामी मिडिया नचाहिने अरू बेला हो भनेदेखि
आज चाहिँ ग्रीष्माले बोलाएको है आज चाहिँ।
अलिकति
उसो भए नेपाल आइडलले चाहिँ नबोलाउने हो।
सूचनाको अधिकार सबैलाई दिएदेखि हामी पनि आभारी हुन्थ्यौँ भनेको। हुन त तपाईँहरूको टेलिभिजन प्रोग्राम तपाईँहरूको
ठिक छ।
नेपाल आइडलले नचाहिने।
राइट्स हो है, यो चाहिँ अलिकति अन्नपूर्ण मात्रै पढ्न पाइने हो कि अन्त पनि पढ्न पाइने अरू मिडियाहरूमा पनि के अलिकति प्रश्न पार्दैन न?
तपाईँलाई अब हेर्नुहोस्, त्यो यसरी दिँदै नदिने, ब्लक गर्ने अथवा नगर्ने हामीले प्रेस कन्फरेन्स पनि गरेका थियौँ होइन। यसपटक कस्तो छ भने हामीले ट्रान्समिसनको डेट अनाउन्स गरेपछि हामी गर्छौँ, त्यसमा कुनै अन्यथा कुरै भएन र यहाँहरू सबैजनाको सहयोग चाहिन्छ र यहाँलाई नदिने भनेको अब हामीले त्यो जुन प्रोग्राम छ त्यसलाई जति बढी इलाबोरेट गर्न सक्यो, जति बढी पेनिट्रेसन गर्न सक्यो त्यति नै राम्रो हुने कुरा हो।
सेकेन्ड फ्लोरमा पाइएन के हो?
हेर्नुहोस्, त्यसमा अब कसैले ब्लक गर्ने कुरा होइन हो।
होइन सर, म त पहिलो
अब सुटिङको बेलामा यहाँको भनौँ है त, म यहाँलाई एन्सर दिन्छु राम्रोसँग। कहाँनिर तपाईँले भन्दै हुनुहुन्छ एउटा कुरा चाहिँ के हुन्छ भने सुटिङको बेलामा भइराखेको बेलामा जब उनीहरू टप 20 अथवा टप 16, टप 12, टप 10 हुन्छ नि, त्यसपछि चाहिँ हामीले यसलाई रेस्ट्रिक्ट गर्छौँ। किनभने त्यो उनीहरूको एकदम प्र्याक्टिसको टाइम हुन्छ, कम्पिटिसन भइराखेको हुन्छ, हप्तामा 2-3 दिन सुटिङ हुन्छ अनि प्र्याक्टिस हुन्छ, एकदमै त्यो बिजी टाइम भएको बेलामा त्यो बेलामा कुरा गर्दा र दोस्रो कुरा यति धेरै फेरि कुराहरू सबै सिकिसकेको पनि हुँदैन। कति कुराहरू बोल्दाखेरि उहाँहरूलाई हामीले कति कुराहरू ट्रेन गरिराखेका हुन्छौँ कि आफ्नो बारेमा कसरी कुरा गर्ने, एउटा पर्सनालिटी डेभलपमेन्ट पनि हुन्छ र त्यो एउटा ग्रेजुअल प्रोसेस भएको हुनाले बिचमा त्यसै प्रिपेरेसन बिना अनि गएर बोलिहाल्न, फ्याट्ट बोलिहाल्न चाहिँ अलाउ नै छैन यहाँलाई भनौँ। त्यो बाहेकको केसमा अनि प्रत्येक हप्ता त्यहाँ एपी वानमा सुटिङ भएपछि बाहिर अब तपाईँ जस्तै साथीभाइ हामीले टन्नै देख्थ्यौँ अनि उहाँ एक्जिट भएको जो हुनुहुन्छ त्यो दिन त्यो हप्ता उहाँले चाहिँ तुरन्त गएर सबैजनासँग कुरा पनि गर्नुहुन्छ। तर भइराखेकोलाई चाहिँ इन बिट्विन the process चाहिँ यसको फर्मेटको यो नै फर्मेट नै हो, त्यो बाहेक कसैलाई रेस्ट्रिक्ट गर्ने कसैलाई के नगर्ने भन्ने कुरा छैन हो।
होइन लक्ष्मी सर, म त प्रिन्ट मिडियाबाट हामीलाई त कहिले प्रेस विज्ञप्ति नआएर भनेको मैले।
होइन, प्रेस विज्ञप्ति यहाँले सही कुरा, प्रेस विज्ञप्ति मैले अघि भनिहालेँ। अब हामीले ट्रान्समिसनको डेट भइसकेपछि हामीले प्रेस मिट नै गर्छौँ, ओपनली गर्छौँ। लास्ट टाइम पनि हामीले पहिला पनि हामीले गरेका थियौँ होइन। यो हिमालय होटलमा गरेको जस्तो लाग्छ मलाई त्यो पिक्चर याद गर्दाखेरि।
फर्स्ट टाइम गर्नुभएको थियो, सेकेन्ड र थर्डमा भएन।
अनि त्यस कारणले गर्दाखेरि हामीले आफैले गरेर आफूले त्यो कुराहरूलाई सम्प्रेषण गर्न चाहन्छौँ, किनभने अफकोर्स हामी चाहन्छौँ सबैजनालाई यो कुरा नि यसो के अन्यथा हुन पनि केही कारण पनि छैन। हेर्नुहोस्, अब यसलाई भन्दा राम्रो गर्दा यो एउटा हामीले ल्याए तापनि यो नेपाल आइडल हो, यो AP1 idol पनि होइन। हेर्नुहोस्, त्यस कारणले गर्दा हामी सबैको गर्वको विषय हो र हामी सबैलाई एउटा प्लेटफर्म हो। त्यसमा अन्यथा केही पनि छैन, केही रेस्ट्रिक्सन केही छैन सर। अलिकति तरिका र समय चाहिँ मिलाउनु पर्ने हुन्छ, त्यो हामीले फलो गर्छौँ।
अस्मिताको पनि त्यही होला।
त्यही हो, नेपाल आइडलको जर्नी अब सिजन 3 आइसक्यो। जस्ट नेपाल आइडल सकिसकेपछिको जर्नी चाहिँ एकदमै राम्रो भइरहेको छ, त्यही हो, प्रोग्रेसिङ भइरहेछ।
अब अडियन्सबाट पनि माया पाइराख्नु भएको छ दुवैजनाले विशेष गरेर होइन, सङहरू
हजुर
एकदम।
पनि अब रविजीको त हप्तैपछि पनि भनौँ आइरहेको छ भन्दा हुन्छ।
ए
अब जस्तै हजुर पक्कै यसरी सङ निकालिराख्दाखेरि चाहिँ अलिक पछि गएर फेरि गाह्रो हुने हो कि भन्ने त्यो सोच्नु भएको छ कि छैन?
सबैको माया, सबैले धेरै माया गर्नुहुन्छ।
के छ त्यस्तो चाहिँ?
मैले चाहिँ कस्तो सोचिरहेको छु भने एउटा इन्डस्ट्री बुझेअनुसार होइन, हाम्रो सानो छ म्युजिक इन्डस्ट्री, जसमा चाहिँ हामी चाहिँ एउटा नयाँ कलाकार हो होइन, नयाँलाई चाहिँ सबैले एउटा राम्रो तरिकाले रेस्पोन्स दिइराख्नु भएको छ। सो त्यसमा चाहिँ आफूले चाहिँ अब धेरै कामहरू गरिरहने क्रममा चाहिँ धेरै कामहरू सिकि पनि रहेको छु। सो अपडेट भइरहनु नै मेरो लागि अडियन्ससँग अपडेट भइरहनु नै मेरो लागि राम्रो कुरा चाहिँ मैले मान्छु आफूलाई।
अनि अस्मिताजीको गानाहरू त आइरहेको छ होइन, कस्तो पाइराख्नु भएको छ रेस्पोन्स विशेष गरेर?
हजुर, गाना त मेरो पनि आइरहेको छ, तर धेरै आएको छैन होइन, थोरै थोरै आइरहेको छ, आउने क्रममै छ, तर निकै नै ग्याप भएर आइरहेको छ। जस रेस्पोन्स चाहिँ अहिलेसम्मको निस्केको गीतहरूको राम्रै भइरहेको छ र सेल्फ सेटिस्फ्याक्सन छ भनौँ न, सबैभन्दा ठुलो कुरो। सो त्यही हो।
अच्छा, मोडलिङमा पनि देख्न पाइयो
मोडलिङमा त पनि देखाएको छु।
कस्तो हुँदो रहेछ सिङ्गिङ र मोडलिङमा डिफ्रेन्ट के हुँदो रहेछ? दुवैजनाले अब डान्स पनि गर्नु भएको छ होइन,
यस्तो हो, सबैभन्दा ठुलो कुरो त एक्सपिरियन्स हो, तर एक्सपिरियन्स लिन त खोजे होइन होइन, तर त्यो भनौँ न अनइन्टेन्सनल्ली भएको हो क्या त्यो कुराहरू चाहिँ होइन। यसमा म गर्छु मोडलिङ भनेर गरे होइन, तर जुन त्यो मेरो फर्स्ट भिडियो पनि अब गर्दाखेरि अब गर्दा हुन्छ नि त, ल ठिकै छ भन्दाखेरि रेस्पोन्स पनि राम्रो हुँदै आयो र त्यसपछिको जुन रवि र मैले गरेका थियौँ त्यसको रेस्पोन्स पनि राम्रो आइरहेछ। तर मेन फोकस भनेको त हाम्रो सिङ्गिङ नै हो होइन, मोडलिङ चाहिँ सेकेन्डरी कुरा भयो।
एकदमै
सो प्राइमेरी चाहिँ सिङ्गिङ नै भयो। सो मेन फोकस हाम्रो चाहिँ सिङ्गिङमै छ स्पेसल्ली मेरो, अनि त्यही नै हो।
मेरो पनि।
सो वर्ल्ड टुर भइरहेको छ होइन, अब देश तथा विदेशको माया पनि पाइराख्नु भएको छ।
हजुर।
देशको माया प्यारो लाग्यो कि विदेशको माया प्यारो लाग्यो?
होइन, यस्तो हो, देश स्वदेश भन्दा पनि विदेश भन्दा पनि यस्तो हो, सबै ठाउँमा नेपाली नै हुनुहुन्छ नि त, सबै ठाउँमा नेपालीको माया पाइरहेछौँ होइन।
छुट्टै प्रकारको माया हुन्छ अरे नि त, अब अरू सिङ्गरहरूले पनि भन्नुहुन्छ होइन। हजुर,
अब विदेशमा विदेशी त हुनुहुन्न, हामी त नेपालीहरूलाई भेट्न गएका हौँ अभियसली पनि होइन। सो उहाँहरूको पनि यहाँ जतिको माया गर्नु भएको छ हामीलाई, त्यति नै हामीले विदेशमा पनि नेपालीहरूको माया पायौँ। सो सबैतिरको माया एकदमै अमूल्य रहेको छ।
एकदमै मेरो पनि, मेरो चाहिँ कस्तो, हाम्रो पनि सेम हो। अब जस्तै यताकै नेपाली दाजुभाइ चाहिँ विदेशमा जानुहुन्छ, तर उहाँको कस्तो हुन्छ भने उहाँहरूले चाहिँ कस्तो जस्तै हामी पर्फर्म गरिरहने क्रममा चाहिँ एउटा उत्साहजनक चाहिँ अडियन्स हुन्छ एउटा विदेशमा। सो नेपालमा पनि त्यो किसिमको अडियन्स हुन्छ। ओभरअल एकदमै राम्रो छ भनौँ।
तपाईँ पाइराख्नु अब
एकदमै।
कति देश घुमिसक्नुभयो तपाईँहरूले?
हामीले 5वटा।
हामीले त्यस्तै 5-6 वटा।
पनि यत्रो उपस्थितिले मलाई झन् ऊर्जा थपेको छ तपाईँहरूको उपस्थितिले। अनि अब मुख्य कुरो त सर यहाँ आइसकेपछि सबै कुरा भइ नै हाल्यो। जुन AP1 टेलिभिजनले जुन नेपाल आइडल यस्तो गौरव, नेपालको गौरव भन्छु म, एउटा गाउँ गाउँमा गएर गाउन सक्ने क्षमतावान सिङ्गरहरूलाई निकालेर एउटा प्लेटफर्म दिएर एउटा यहाँसम्म लिएर आएर, अहिले भर्खरै रविहरूसँग कुरा भएको थियो, दाइ म कुवेतबाट आएको अहिले सुतिरहेको छु भन्थ्यो कि, त्यो लेभलले एउटा प्लेटफर्म दिएको छ AP1 टेलिभिजनले। त्यसलाई मेरो सम्मान पहिलो सिजन 1 देखि नै थियो। त्यसपछि उहाँहरूसँग सहकार्य गर्नुपर्छ, अगाडि बढ्नुपर्छ भन्ने मलाई लागेको थियो र त्यो गर्नको लागि आफ्नो कम्पनी पनि एउटा त्यो गर्न सक्ने हैसियतको पुग्नलाई मलाई पनि 2 वर्ष लाग्यो। हुन त कम्पनी इस्टाब्लिस भएको 7 वर्ष भइसक्यो, तैपनि उहाँहरूसँग त्यो उहाँहरूले विश्वासको वातावरण बनाउन र मैले साँच्चै नै राम्रो प्रोग्राम गर्न सक्छु भन्ने वातावरण बनाउन केही समय लाग्यो र उहाँहरूले अन्तत लक्ष्मी सरलाई म धन्यवाद दिन चाहन्छु। उहाँले एउटा खालको मसँग कुराकानी गर्दै ल यो गर्न सक्नुहुन्छ, यो गर्न सक्नुहुन्छ, सक्नुहुन्न भन्दै उहाँले हरेक कुराहरूबाट मलाई सायद मूल्याङ्कन गरेर अन्ततगत हामी यो क्षणमा आज पुग्यौँ। यो मेरो लागि र मेरो कम्पनीको लागि एउटा गौरवको कुरा हो।
त्यसपछि अब हामीले यसलाई सरले भने जस्तै हाम्रा नेपाली दाजुभाइ कम्युनिटीहरू विश्वभरि नै फैलिएर बस्नुभएको छ, किन हाम्रा आइडललाई नहेर्ने, किन उहाँहरूसँग चाहिँ नलाने भनेर हामीले एउटा प्लानका साथ वर्ल्ड टुर एउटा मेरो मुनलाइट रेकर्ड्स भन्ने मेरो साथी जो अमेरिकामा हुनुहुन्छ उहाँ म मिलेर चाहिँ हामीले ल ठिकै छ नि त, अब वर्ल्ड वाइड चाहिँ हामीले यसलाई राम्रो व्यवस्थित ढङ्गले लैजाउँ भन्ने हिसाबले हामीले सोच गरेका छौँ। र आज त्यो स्वरूप हजुरहरूको मिडिया मार्फतबाट ल है अब हामीले यसरी पहिलाको सिजन 2 सम्म चाहिँ अब एपी वानले आफ्नै हिसाबले कहीँ कहीँ एग्रिमेन्ट, कहीँ कहीँ कसरी एग्रिमेन्ट गरेर उहाँहरूले सकेसम्म राम्रो गर्नुभएको थियो र त्योभन्दा पनि अझ राम्रो गर्ने हिसाबले ग्रीष्मा लागेको छ। अब नरेशजीले पनि अब ग्रीष्माको बारेमा मैले भन्दा धेरै उहाँलाई थाहा छ, किनभने सुरुवातदेखि नै उहाँ मसँग, हामी ग्रीष्मासँग, हाम्रो टिमसँग एसोसिएट हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि अब ग्रीष्माको धेरै कुरा गर्नुभन्दा पनि हजुरहरू मार्फतबाट, यो उपस्थितिको मार्फतबाट हामी के भन्न चाहन्छौँ भने पहिलाको भन्दा अझै बढी व्यवस्थित, अझै बढी नेपाल आइडललाई हामी प्लेटफर्म दिनेछौँ। र अर्को के सम्झिरहेको थिएँ मैले भन्न बिर्सेँ ठ्याक्कै। अब यही हो, अब केही त्यस्तो छ भने सोध्न सक्नुहुन्छ होइन। अब भयो भने मेरो कुरा चाहिँ आज यो हाम्रो सच्चनजी पनि यहीँ हुनुहुन्छ, हाम्रो एपी वानको डाइरेक्टर चाहिँ, उहाँलाई हेरिरहनु भएको छ मलाई। अब उहाँलाई पनि विशेष धन्यवाद, यो भूमिका योसम्म आउनमा उहाँको पनि एउटा योगदान छ। त्यस कारणले गर्दाखेरि अब हामीले यसलाई अब यहाँ नेपाल आइडलको बहिनी हुनुहुन्छ उहाँ, एउटा लेडिज भएर पनि उहाँले आफूलाई यति निखार्दै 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 लिएर आउनुभयो र टप 4मा पुग्न सफल भएर आज आफ्ना कलाबाट विश्वमा चिनाउन सक्नुहुनुभएको छ। र अझै पनि मैले सिजन 2 को केही सोहरू हाम्रो बाँकी छन्, विभिन्न देशहरू बाँकी छन्, त्यो पनि हामी ग्रीष्मा मार्फतबाटै गर्दैछौँ। फेरि पनि हामी बहिनी रवि ओड हामी सबैलाई लिएर, रवि ओड पनि अन the way नै छु भन्दै हुनुहुन्थ्यो, हामी लिएर फेरि पनि विभिन्न देशहरूमा जाँदैछौँ सिजन 2लाई पनि लिएर। र 3 को त व्यवस्थित रूपमा हामीले टोटल प्याकेजमै हामी फिनालेदेखि नै अगाडि बढ्दैछौँ। अब यति भन्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। हस् त।
यो वीरेन्द्र सर, जस्तो टप 10 को अग्रिमेन्ट हो कि यो कतिसम्मको हो? यो फर्स्ट एउटा यो
ए हाम्रो यस्तो टप 3 हो, फिनालेबाट हाम्रो फिनाले चाहिँ हामी गराउँछौँ, ग्रीष्माले फिनाले गराउँछ र त्यसबाट निस्केको टप 1, टप 2, टप 3, टप 4सम्म हुनसक्छ।
फिनालेबाट मात्र। हजुर,
हामीले त्यसलाई चाहिँ बल्ल हामी
अहिले एमओयुमा चाहिँ के छ, टप 4सम्म छ कि के छ तपाईँहरूको?
एमओयुमा चाहिँ टप 3सम्म छ।
जस्तो अब भन्न मिल्छ मिल्दैन फाइनेन्सियल कुरा होइन, यो कतिमा राइट लिनु हो भन्ने कुरा नि चासो रहन सक्छ।
होइन, त्यो भन्दै ठुलो कुरो त केही पनि होइन, तर अहिले चाहिँ हामी त्यो व्यवस्थित होइन, अहिलेलाई नभनौँ न त ब्रदर, अहिले त्यसलाई नभनौँ।
ठुलो कुरो छैन नि भनिदिनुहोस् न त।
आर्थिक हिसाबको कुरो चाहिँ पछि गर्ने भनेको छ।
आर्थिक हिसाबले कस्तो हुन्छ नि अब यो
यो कति सिजनसम्मलाई हो राइट्स लिनुभएको नेपाल आइडल?
होइन, यस्तो छ, अब त्यसलाई चाहिँ सरले प्रस्तुत गर्नुहुन्छ।
यस्तो छ, हाम्रो नेपाल आइडलको हामीले लिएको राइट, उहाँले हाम्रो एउटा प्रोस्पेक्ट राइट चाहिँ अर्को अब आउने 3, 4, 5 सिजन भनौँ न, चारवटाको लागि हो। तर त्यसमा कस्तो हुन्छ भने सिजन 3सम्म सबै कुराहरू कन्फर्म छन्। सिजन 4 र 5मा फ्रीमेन्टलमा कति कुराहरू चेन्जेस, हाम्रो लाइसेन्सर छ नि, त्यसमा चेन्जेस पनि हुनसक्छन्। त्यही भएको हुनाले त्यसलाई चाहिँ सब्जेक्ट टु उताको अप्रुभल, हामी चाहिँ कन्सेन्ट भनेको 3, 4, 5 को लागि नै छ।
3, 4, 5 नै छ हामीसँग एमओई चाहिँ, तर सरले भने जस्तै उताको कन्सर्न, किनभने
हामीसँग के के कति कुराहरू छ भनेदेखि कहिले कहिले लाइसेन्सरको रुल्स चेन्ज भइरहन्छ। कस्तो हुन्छ नि, 3-3 सिजन 4-4 सिजनमा हामीले एउटा एक किसिमको एउटा अन्डरस्ट्यान्ड गर्छौँ, त्यसमा केही चेन्जेस हुनसक्छ। तर अहिले अन्डरस्ट्यान्ड भनेको 3, 4, 5 सिजन नै हो।
यति चाहिँ हामी ग्रीष्मा र एपी वान बिचमा अहिले हाम्रो एमओई चाहिँ यही नै हो, 3, 4, 5 नै हो।
त्यो टेक्निकल्ली आकर्षण चाहिँ अहिले पब्लिकको चाहिँ अर्को सोमा गइरहेछ। हिजो त्यो सो नआउन्जेलसम्म यसको हाइप थियो, दुई मत छैन होइन। यो अलिकति रिस्क फ्याक्टर मोलेको हो कि होइन तपाईँले?
रिस्क फ्याक्टर कसले, एपी वानले कि ग्रीष्माले?
ग्रीष्माले?
होइन, रिस्क फ्याक्टर होइन, आफ्नो भोइसको आफ्नै खालको एउटा फ्यान फलोइङ छ, त्यो आफ्नै छ, यसले केही फरक पर्दैन। रिस्क यसमा पनि भन्न मिल्दैन, यो त मैले गर्व ठान्छु, मलाई रिस्क भन्दा पनि नेपाल आइडल मैले ग्रीष्माले गर्न पाउँदा चाहिँ मलाई गर्व छ, रिस्क चाहिँ कुनै कुरै आएन त्यसमा, सुरु नै भएको छैन।
होइन, सिजन 3 त सुरु नै भएको छैन नि।
र सिजन 3 को चाहिँ यो एग्रिमेन्ट गरेर विश्वभरि म चाहिँ नेपाल आइडलका टप 3लाई अथवा टप 4लाई लिएर जाँदैछु भने यसमा चाहिँ मलाई गर्व छ, रिस्कको त फ्याक्टरै कुरै भएन।